नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, प्रकृतिले हामीलाई दिनसम्म उपहार दिएको छ, तर प्रकृतिबाट पाएको वरदानलाई हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। बरु यस्तो भएको छ कि मुट्ठीभरका मानिसहरूका लागि हाम्रा प्राकृतिक स्रोत साधन कमाउ धन्दा गर्ने बाटो बनिरहेको छ। त्यसबाट पर्ने वातावरणीय प्रभावको कुनै वास्ता नै नगरी मनोमानीपूर्वक प्राकृतिक स्रोत साधनको दोहन भइरहँदा पनि नियामक निकाय मूकदर्शक बनिरहेको छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। विषय हो रुपन्देहीको तिनाउ नदीमा भएको अनियन्त्रित दोहनको।
बुटवल बजारको छेउैबाट बग्ने तिनाउ नदी। बेला बेला यो नदीको नाम चर्चामा रहन्छ। केही दिन अघि बुटवलका सयौं स्थानीय तिनाउ नदीमा जम्मा भए र यहाँ भइरहेको नदीजन्य पदार्थ उत्खननको विरोध गरे।
अहिले हामी तिनाउ नदीमा छौँ। यहाँ जथाभावी उत्खनन भएपछि स्थानीय जनताहरू नै त्यसका विरुद्धमा उत्रिएका छन्।
नदीमा एक्साभेटर प्रयोग गरी ढुङ्गा तथा बालुवा निकाल्ने र ट्रिपरले धमाधम ओसार्ने काम भइरहेको थियो, जुन अवैधानिक भए पनि खुल्लेआम भइरहेको थियो र त्यस विरुद्ध आएका कुनै पनि आवाजको सुनवाई भइरहेको थिएन। त्यसैले होला 81 स्थानीयले दुई ठाउँमा एक्सकाभेटर र टिपरलाई नियन्त्रणमा लिए। तिनाउ नदीमा जथाभावी नदीजन्य पदार्थको उत्खनन भएको भन्दै बुटवलका स्थानीयहरूले बिहानै जम्मा भएर विरोध जनाएका थिए। सो क्रममा उनीहरूले एक दर्जन टिपर र दुईवटा एक्साभेटर नियन्त्रणमा लिए।
यहाँ चाहिँ एक हप्तादेखि चाहिँ एयरपोर्टलाई डम्पिङ भनेर चाहिँ ल छन्, कोही केरेसरमा हालेका छन्, कोही चाहिँ यता चाहिँ हाम्रो चाहिँ 17 नम्बर वार्ड चाहिँ हाम्रो बलराम पाण्डेको घर चाहिँ आँपको बगैँचा मुनि चाहिँ डम्पिङ भइरहेछ। लगभग चाहिँ 2500 टाली चाहिँ जम्मा भएछ। त्यसको निगरानी गरी अनि चाहिँ सरकार चाहिँ नगरपालिकाले पनि चाहिँ कुन तरिकाले दिएको चाहिँ ग्यारो चाहिँ नछुने गरी अनि चाहिँ हाम्रो चाहिँ 17 वार्डमा मात्रै उत्खनन गर्न मात्रै पाइन्छ।
यो तिनाउको नदीको बिचैमा उत्खनन गरिरहेछ। होइन, कागजपत्र देखाउँछ कि देखाउन्न? के छ, के भन्छ?
देखाएको छैन। तल हाम्रो अधिकारीले गरेको चाहिँ सिग्नेचर माथि छ, अनि चाहिँ गाडी बदली गर्ने भनेर तल दिएर चाहिँ नाम चाहिँ गाडीको नम्बर हालेको छ। त्यो गाडी कुन हो हामीलाई त्यो थाहा छैन, फर्जी छ,
फर्जी छ गाउँमा। त्यसमा ल जथाभावी डम्प गरेको छ।
सबै डम्पिङ छ। हजुर गरेर हाम्रो मिडिया साथीहरूले गएर त्यहाँ गएर हेर्न पाउनुहुन्छ, म देखाइदिन्छु।
तर यो लैजान एयरपोर्ट भन्छ फेरि, तर बाहिर डम्पिङ गरेको छ।
एयरपोर्ट भन्छ, बाहिर डम्पिङ छ। कार्तिक साउनमा उठाउने भनेको छ त्यहाँ।
अब यो सर्वप्रथम यो सबभन्दा पहिला यहाँ जनप्रतिनिधि थिएन। त्यसको लागि जनप्रतिनिधि नहुने अवस्थामा यो एउटा जनआत्मनिर्भरता विकास संस्थाले यसको अगुवाई गरेको थियो। यो बस्तीमा लगभग 60-70 बिघामा अन्दाजी 3000 घरधुरी छन्। यसको नाम शिवनगर बुटोल 17 शिवनगर बस्ती राखिएको छ। यसमा यो वर्षेनी यो चाहिँ पटक पटक तर्पण गरिएछ बस्ती बचाउको लागि। अहिले यहाँ यो बस्ती बचाउको लागि हामीले यसरी तर्पण गरिराखेका छौँ भने यो उत्खनन कसरी भयो, कसको इजाजतले भयो, के का लागि भयो, यो कुनै बस्तीलाई कुनै जानकारी छैन, केही थाहा छैन। बस्ती जोखिममा पर्यो, तलतिर पुल छ, यता उतातिर सडक विभागले पुल बनाएको छ भने यतातिर यो जनताको तर्पणले तर्पण गरेछ। यो सरकारको लगानी ओइगा खोलाले बगाउने भयो, बस्ती जाने भयो। यसको लागि हामी रोकथामको लागि हामीले चाहिँ यो किन खनियो, किन खनिँदैछ, यो के का लागि खनियो, कसको आदेशमा खनियो, बस्ती जोखिममा पर्यो भनेर आज चाहिँ यही विषयमा हामी चाहिँ उपस्थित भएका हौँ।
नम्बरै रहन्छ, के भन्नुभयो त?
जेसिबीमा नम्बर रहेन चाहिँ हामीले उहाँलाई प्रशासनलाई खबर गर्दाखेरि मैले पनि मोटरसाइकल चलाउँछु, मेरो पनि ट्र्याक्टरहरू गुड्छ होइन, नम्बर त हुनुपर्ने हो भन्दाखेरि उहाँले नम्बर होइन कागजमा भयो हुन्छ जेसिबीको स्क्याभेटरको भन्नुभयो।
ए प्रहरीले त्यसै भन्छ।
उहाँको हामीसँग भिडियो पनि छ, अहिले हेर्न सक्नुहुन्छ।
ए प्रहरीले नम्बर चाहिन्न भन्नुहुन्छ।
हजुर भन्नुभयो, त्यही चाहिँ भन्नुभयो, नम्बर चाहिन्न उसमा कागजमा भयो हुन्छ भन्नुभयो।
सयौंको सङ्ख्यामा उत्रिएका स्थानीयले बस्ती नै जोखिममा पारेर उत्खनन गरिएको भन्दै आक्रोश पोखेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नाम लिएर जथाभावी नदीजन्य पदार्थलाई डम्पिङ गरी ठेकेदारले अन्तै बेच्ने गरेको आरोप पनि लगाएका छन् उनीहरूले।
खननको बारेमा चाहिँ तपाईँको यहाँको जनप्रतिनिधिले टोललाई समन्वय गरेर अनि तपाईँको यो जसले चाहिँ तपाईँको इन्जिनियरले नापेको छ उहाँले चाहिँ यस रोडलाई के फाइदा हुन्छ, यो माल कहाँ जाँदैछ भनेर चाहिँ यसरी चाहिँ राम्रो तरिकाले आएर उहाँहरूले उत्खनन गरेर माल लैजानु भयो भने हामी गाउँले पनि उहाँहरूलाई साथ दिन तयार छौँ। यहाँ तपाईँको देवदहदेखि लिएर तपाईँको सालझन्डी 4 नम्बरसम्मको डनहरू ल्याएर पैसा उठाएर लिएर जान्छन् यस्ता ठेकदारहरूसँग, सबै थाहा हामीलाई।
यहाँ पुरै डनहरू परिचालन हुन्छ।
आउँछन्, परिचालन हुन्छ, पोहोर भएका हुन्, अब अहिले त के थाहा भएन। त्यसको लागि पनि हाम्रो गाउँले साथ दिन्छ, तपाईँलाई राम्रो काम गर्नुहुन्छ भने साथ दिन्छ भनेर चाहिँ यही हाम्रो चाहिँ यसमा
यो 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 उत्खननले यो जनताको तटबन्ध त भत्किने भयो नि।
जनताको तटबन्ध त भत्किरहेको हजुरको त्यहाँ अब जस्तै जो 30 फुट गहिरो खोला छ भने यसमा चाहिँ हामीलाई बुझाउन सक्नु पऱ्यो कि 30 फुट गहिरो खोलामा अब कति लेभलले खन्ने, माटो निस्केको अवस्थामा कसरी गर्ने, त्यो माटो निस्केको अवस्थामा अब त्यहाँ जाली निस्केर हामीले 2052 सालमा बाँधेको जाली होला, त्यहाँ देख्न सक्नुहुन्छ। त्यो जाली पनि तपाईँको जालीको ढुङ्गा लगेर जाली खोक्राएर पठाएको छ भनेपछि हाम्रो जमिनको पहिलाको लेभलभन्दा नि धेरै तल आएर खनिएको छ।
मैले यो काम गरेको बहुत नराम्रो माने। यत्रो हाम्रो जनता, यत्रो गरिब जनता छन् खोलाको तिरमा बसेका। अब यहाँ पुल, नयाँ पुल बन्दैछ, यो के अरे यो माल उठाएर लाँदाखेरि एयरपोर्टको बहाना पार्दै लाँदै गरेर बिच बिचमा डम्पिङ गरेको थाहा पाइन्छ। सधैँभरि पोहोर पनि यस्तै गरेको देखिएछ हामीले। अब यही रानीगञ्जमा पनि कति डम्पिङ भएको थिए, कति ढुङ्गा डम्पिङ भए, कति माल डम्पिङ भए, ती माल कहाँ गए जनतालाई कसैलाई थाहा छैन। अब यो नेताहरूको मिलीमतो हो कि अब नगरपालिकाको मिलीमतो हो कि अब जीविसले छोडिदिया छ कि कसरी मिलिया छ, यो कुरो हामीलाई जानकारी हुनु पर्यो।
निश्चित ठाउँबाट चाहिँ त्यो वेस्टेज ठाउँलाई त्यहाँबाट चाहिँ व्यक्तिहरू निकालेर उद्योगहरू पनि चलाउनु पर्छ। उद्योगहरूलाई समाप्त हुन दिन पनि हुँदैन, किनभने तिनीहरूले पनि धेरै आवश्यक अहिले निर्माणका आवश्यकताहरूलाई पूर्ति गरिरहेका छन्। त्यसकारण तिनीहरूलाई पनि राम्रोसँग चलाउनुपर्छ र नदीलाई पनि बचाउनुपर्छ। अब नदी गहिरो हुन दिन हुँदैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि बुटवल उपमहानगरपालिकाले सोसाम कन्स्ट्रक्सन प्रणालीलाई ठेक्का दिएको थियो। उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित तिनाउ नदीको मिलनचोक घाट लगायतका ठाउँबाट केही नदीजन्य पदार्थ उत्खननका लागि अनुमति दिइएको हो। तर नदीको स्वरूप नै परिवर्तन हुने गरी मापदण्ड विपरीत नदीजन्य पदार्थ निकास भएपछि स्थानीयहरूले विरोध जनाएका छन्। कतिपय स्थानीयवासीले जनप्रतिनिधि र प्रहरी प्रशासनकै मिलेमतोमा अवैध तरिकाले उत्खनन भइरहेको दावी समेत गरेका छन्।
हामीले देखेर पनि नदेखे जस्तो गरेर हिँडिरहेका थियौँ। तर भयो के भने तिलोत्तमा नगरपालिकाले बुटोल 17 हरिहरपुर टोलको एरियामा आएर एआइए गरेर इन्जिनियरले चाहिँ उसलाई नापजाँच गरेर ठेकदारलाई चाहिँ जग्गा देखाइदिइसकेको अवस्थामा उसले काम गर्यो। यहाँ हामीले हिजो देखेर आएर ठिक पक्की चट्टान सुद्धा फोरेको हामीले फेला पारेर हामी आएर रोक्यौँ र प्रशासन आयो, नगर प्रहरी आयो, सब कुछ आयो र प्रशासनको हिजो आएको सहीले हामीलाई यहाँ छलफल हुँदैन, तपाईँहरू उहाँ इलाकामा आउनुहोस् या इलाकामा चाहिँ तपाईँको नम्बर दिनुहोस्, डिएसपी साहबले तपाईँहरूलाई फोन गर्नुहुन्छ, उहाँ आएर छलफल हुन्छ र बल्ल काम अगाडि बढाउने भनेर यहाँबाट गइयो सबै। अब कतिखेर फोन आउँछ भन्दै, फोन कतिखेर आउँछ भन्दै हामी तयारी अवस्थामा बसिरह्यौँ। तर 3 बजे फोन आएन। 10 बेर हामीले चाहिँ वडा अध्यक्षलाई घचघचायौँ, अहिलेसम्म फोन आएको छैन मलाई पनि।
प्रहरी र प्रशासनको मिलोमतो भयो भन्न खोजेको त्यही हो।
बिल्कुल त्यस्तो होइन भने घटनास्थलमा आएर प्रहरी आइसकेपछि जहाँको चाहिँ टार्गेट हो त्यो ठाउँमा आउने कि ऊ भ्याकुको पछाडिबाट चाहिँ तपाईँहरू उहाँ आउनुहोस् भनेर जाने।
यहाँ हेर्दै हेरेन जुन उत्खनन भएको ठाउँ।
यहाँ आएर स्थलगत भ्रमण भएन, जानकारी भएन। उनीहरूको भनाइ के भयो भने डिएसपीले चाहिँ उहीँ बोलाउनुहुन्छ, हामीले रिपोर्टिङ गर्ने हो, हामी रिपोर्टिङ गर्छौँ, त्यसपछि चाहिँ कारवाही अगाडि बढ्छ सहमति भएपछि भनियो। 4 बजे फेरि भ्याकु चलाइयो। भ्याकु चलाउँदाखेरि यहाँ प्रचार प्रसार के गरियो, हामी 3-4 जना त्यहाँबाट आएर बसेर बुझ्दाखेरि प्रशासनले चला भनेर चलायो भनेर चाहिँ भनियो।
स्पष्ट के हो भन्दा हिजो हामीले यहाँ हाम्रो साइडमा बढी खनियो भनेर हामीले रोक्यौँ। आजको मेन उद्देश्य हामीले रोकिसकेपछि दिउँसो 4 बजीतिर हामीलाई चाहिँ माथि बोलाउँछ अफिसमा भनिरहनु भएको थियो। दिनभरि हामीले कुर्यौँ, बोलाएन। 4 बजीतिरबाट फेरि खन्न थाल्नुभयो। किन खन्नुभयो कसरी भन्दा यहाँ प्रशासनले खन भनेर लगाइदिएछ भन्नु।
राजस्व तिर्छ नगरपालिकालाई, नगरपालिकालाई राजस्व तिरिसकेपछि यहाँहरूले एयरपोर्टको बहाना गरेको हो कि व्यक्तिले खान खोजेको हो कि एयरपोर्टमै लाने हो, त्यो थाहा हुन्न हामीलाई।
उत्खनन स्थल बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिका क्षेत्रमा पर्छ, जहाँ प्राविधिक जाँच र अनुसन्धान बिना नै अन्धाधुन्द अवैध उत्खनन भइरहेको छ। यसरी नदीजन्य पदार्थको दोहन गर्न कानुन त पाइन्न। जे भइरहेको छ त्यो सर्वसाधारणले मात्रै होइन, नियमन निकायले पनि देखिरहेको छ। तर पनि कारबाही नहुँदा सर्वसाधारणलाई यस्तो लागिरहेको छ कि यहाँ तलदेखि माथिसम्म सेटिङमा काम भइरहेको छ।
स्थानीयहरू यत्तिकै विकास निर्माणको विरोध गर्न उत्रिएका होइनन्। उनीहरूले सम्बन्धित निकायको ध्यानाकर्षण पनि पटक पटक गराएका थिए, तर पुल तथा सडकको भौतिक संरचना र वर्षायाममा आउन सक्ने बाढीतर्फ कुनै वास्ता नै नगरी मनोमानी हुन थाल्यो। त्यसपछि बाध्य भएर उनीहरू विरोधमा उत्रिएका हुन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हाम्रा खोला नदीहरूको अनियन्त्रित दोहन भइरहेको छ। कुनै एक ठाउँमा मात्रै होइन, जतासुकै उस्तै हालत छ। त्यसकै एउटा उदाहरण हो बुटोल बजार छेउमा बग्ने तिनाउ नदीको। बेला बेलामा यो नदीको नाम चर्चामा आइरहन्छ। केही दिन अघि बुटवलका सयौं स्थानीय तिनाउ नदीमा जम्मा भएर यहाँ भइरहेको नदीजन्य पदार्थ उत्खननको विरोध गरे। नदीमा एक्साभेटर प्रयोग गरी ढुङ्गा र बालुवा निकाल्ने अनि ट्रिपरले धमाधम ओसार्ने काम भइरहेको थियो, जुन अवैधानिक भए पनि खुलेआम भइरहेको थियो र त्यस विरुद्ध आएका कुनै पनि आवाजको सुनवाई भइरहेको थिएन। यसबारे हामीले स्थानीय निकायका जनप्रतिनिधिको प्रतिक्रिया पनि मागेका छौँ।
रुपन्देहीको तिनाउ नदीमा ढुङ्गा गिटी उत्खननका लागि पूर्णतया निषेधित छ। तर सोही क्षेत्रबाट अवैध रूपमा ढुङ्गा, गिटी र बालुवा उत्खनन भइरहेको छ। पटक पटक स्थानीय प्रशासन आफै निषेधित क्षेत्रमा पुगेर अवैध उत्खनन कार्यको अनुगमन गरी कारबाही थाल्दा पनि नदीमा दोहन कार्य रोकिएको छैन। स्थानीयलाई त यस्तो लागिरहेको छ कि अनुगमन त देखाउनका लागि मात्रै हो, प्रशासनकै मिलेमतोमा यस्तो काम भइरहेको छ। तिनाउ खोलामा जथाभावी उत्खनन गर्दा वातावरणीय समस्या बढेपछि केही वर्षदेखि उत्खनन कार्य रोकिएको थियो, तर फेरि उत्खनन सुरु भएको छ। स्थानीय अनुगमन समितिले अन्य समयमा पुलको 500 मिटर दायाँ र बायाँ उत्खनन गर्न नपाइने गरी पूर्णतया निषेध गरेको छ। तर अमुवाको पुल नजिकै 60 मिटर भित्र दिन दहाडै अवैध उत्खनन हुँदा नजिकै रहेको सशस्त्र प्रहरी र जनपद प्रहरी रमिते बनेर बसिरहेका छन्। राष्ट्रिय गौरवका आयोजनालाई आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा र माटो निकासीका लागि जीविसबाट अनुमति पाएका कम्पनी बाहेक अन्यले निकाल्न नपाएको दावी प्रहरीको छ। तर प्रहरी प्रशासन क्यामेरामा औपचारिक रूपमा बोल्न तयार छैनन्। राष्ट्रिय गौरवको आयोजनालाई बहाना बनाएर सामान्य मापदण्डको समेत ख्याल नगरी दोहन भइरहँदा स्थानीय चिन्तित र आक्रोशित पनि छन्। स्थानीय मात्रै नभएर सरकारवाला निकायका अधिकारी नै पनि यो यथार्थ स्वीकार गर्छन्।
अनि ठेकदारले खाइदिएपछि उनीहरूको खेल खतम। यसमा मेरो स्वागत छ। त्यसकारण जुन हौवा जुन बेठिक तरिकाले जुन बाहिर गएका छन् त्यसमा मेरो सफलता छैन। केही यो बेलामा आज एक दिन हुन्छ, अब हुँदो रहेछ देशमा, यसमा कडा कसले दिनुपर्छ। अब त्यो कुरामा हामी विद्यार्थी अधिकार सम्पन्न हामी कानुनी व्यवस्था गरेका छौँ। स्वाटै त्यहाँ जाँदा बित्तिकै अब कतिपय नगरपालिका अध्यक्ष हामी छौँ, हाम्रो अनुगमन यहाँ काम गरिरहेको छ, तपाईँ हामीले के गर्ने, यस्ता अप्ठ्याराहरू छन्। तर बाहिर जसरी आज अहिले हुन्छ, अब भर्खर अहिले चाहिँ देवदहको त्यो देवदहको चाहिने ठेक्का प्रणाली अथवा आयोजनामा तपाईँको त्यो फागुनतिर जानुपर्ने कुरो आज 5 दिन भयो, 4 दिन भयो,
नदीजन्य पदार्थको दोहन यति बढेको छ कि तीन तहकै सरकारले विश्वास गुमाइरहेको छ। कारण सरकारी कर्मचारी र जनप्रतिनिधिको कुनै न कुनै संलग्नता बिना यो सम्भव छैन। सरकारी निकायकै अधिकार क्षेत्रको विवादका कारण पनि अनुगमन फितलो भइरहेको छ। अनुगमनमा जाने निकायहरू धेरै भएपछि वातावरण समिति अनुगमनमा नगएको र केही व्यक्तिहरूको स्वार्थका कारण यस्तो भएको दावी पनि छ।
जस्तो हुने अलिक काम गरेर कता कता के के नमिलेको कि जाँदा पनि किन आयो भन्ने जस्तो हुने, अनि नजाँदा पनि बिग्रने भत्कने हो कि भन्ने यस्ता समस्याहरू छन्। तर जुन बाहिर जुन यो खोलो समाप्त हो, यो वातावरण बिग्र, मलाई त्यस्तो लाग्दैन।
केही केही घचाघुचु हुनु, केही केही होइन अलिकति अब उनीहरूले पनि अब चाहिने 1 करोडको चिल्ला 2 करोड अब प्रतिस्पर्धा गएका छन्, कतिपय ढुङ्गो भनेको ठाउँमा माटो परे होला, अब भने जति नआउन सक्छ नि त। त्यसपछि उनीहरू समाप्तै हुने अरे भन्दा नि अलिकति त्यो अवस्थामा अब हामीले कडा अनुगमन गर्नुपर्ने स्वाभाविक रूपमा हो। त्यो विशेष गरेर त्यो स्थानीय तहको सरकारले त्यसलाई बढी अब त्यो आफ्नो सम्पत्तिको रक्षा उहाँहरूले गर्नु पर्यो, उहाँले नसके हामीसित सहयोग लिनु पर्यो, हामीले पनि त्यसलाई ध्यानपूर्वक हेर्न पर्यो।
जनतालाई सुशासनको अनुभूति दिन पुगेकाहरू नै नदीजन्य पदार्थको अवैध कारोबारमा संलग्न दलाल बिचौलियाहरूसँग डराउँछन् या त उनीहरू पनि अवैध रूपमा त्यसबाट लाभान्वित भइरहेका छन्। यदि त्यसो हो भने उनीहरूबाट सुशासनको के आशा गर्ने? सबै अनुगमनमा जाने तर परिणाम केही नहुने अवस्था चलिरहेको छ। यतिसम्म कि सम्बन्धित निकायबीच नै समन्वय र विश्वासको अभाव छ।
जिल्ला समन्वयले जुन मैले टोटल्ली अब चाहिने प्रदेश सरकारले जुन खालको कार्यविधि बनाएको छ त्यो कार्यविधि अनुसार काम त्यहाँ भएको छैन। हामीले त्यसलाई कोसिस गरिरहेको छ, कार्यविधि हो। अहिले अधिकारको बाँडफाँडका कुरा पनि छन्, कसको कति काम अब प्रदेशले कति जिम्मेवारी लिने, जिल्ला समन्वयले कति लिने, अनि तपाईँको स्थानीय तहले कति लिने, अनि कार्यविधिका हिसाबलाई हामीले अहिले चाहिँ त्यसलाई लागू गर्ने कुरामा कतिपयले त्यसलाई अलिकति चेप्न खोज्ने, अलिकति घाँचीघुची पार्न खोज्ने त्यो स्वाभाविक रूपमा छ। तर जिल्ला समन्वय त्यो कार्यविधिलाई अक्षरंश लागू गर्ने कुरामा चाहिने त्यसमा तदारुकताका साथ लागेको छ।
कानुन तयार भइसकेको र कानुन कार्यान्वयनमा आएपछि समस्या समाधान हुने भनिए पनि त्यो सम्भव देखिएको छैन। नदीजन्य पदार्थको अवैध कारोबार रोक्न सक्ने हो भने जिल्लालाई ठूलो हिस्सा राजस्व प्राप्त हुन्छ।
आवरणमा हेर्दा अहिले भइरहेको उत्खननले पुल र वातावरणमा मात्रै असर गर्छ, तर स्थानीयहरूलाई आउँदै गरेको वर्षायामको असाध्यै डर लागिरहेको छ। कारण जनताको तटबन्ध कार्यक्रम समेत यही कारण प्रभावित भइरहेको छ र तिनाउमा बाढी आउँदा पुग्न सक्ने क्षति बढ्ने सम्भावना छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, रुपन्देही स्थित तिनाउ खोला उत्खननले विवाद निम्त्याएको छ। भन्न त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि बुटवल उपमहानगरपालिकाकै अनुमतिमा उत्खननको काम भइरहेको बताइएको छ। तर नदीको स्वरूप नै परिवर्तन हुने गरी मापदण्ड विपरीत नदीजन्य पदार्थ निकालिएको छ, जसको स्थानीयहरूले विरोध गरेका छन्। स्थानीयवासीले जनप्रतिनिधि र प्रहरी प्रशासनकै मिलोमतोमा अवैध उत्खनन भइरहेको दाबी समेत गरेका छन्। प्रदेश 5 का सांसदहरूको प्रतिक्रिया सुन्दा पनि यस्तो लाग्छ कि उनीहरू पनि निरीह छन्।
खोलामा मौलाइरहेको अवैध धन्दाप्रति प्रहरी प्रशासन र केही जनप्रतिनिधि मूक दर्शक भइदिँदा समृद्धि र भ्रष्टाचार नियन्त्रणको सपना बाँडेको सरकारप्रति जनताको विश्वास घट्दै गएको छ। यसरी रात दिन नदीजन्य पदार्थको उत्खनन भएको भन्दै स्थानीयहरूले पटक पटक विरोध गर्दै आएका छन्। यसबारे के भन्छन् त सभासदहरू? हामीले उनीहरूको पनि प्रतिक्रिया मागेका छौँ।
दिएको छ कानुन त। तर अहिले के भएको छ भने पछिल्लो चरणमा माथि कानुन बनाउँदा केही नेपाल ऐन संशोधन गर्ने कानुन बनाउँदाखेरि सबै माथि केन्द्रले स्थानीय तहलाई दिएको छ। त्यसो भएको हुनाले अनुगमनमा जाने हामीले बैठक बसेर निर्णय गरेका थियौँ। लेखा समिति अनुगमनमा गएर त्यो खोलाहरूको ढुङ्गाहरूको फोटो खिचेर फेसबुकमा हाल्न थालिसकेपछि, सिडिओ अनुगमनमा जान थालिसकेपछि अनि जिल्ला समन्वय समिति अनुगमनमा जान थालिसकेपछि हामीले बन्द गर्यौँ। किन बन्द गर्यौँ भने यो किन हिँड्छन् भन्ने खालको जनतामा आशंका हुने भयो। त्यस कारणले हामीले चाहिँ तपाईँको सभामुखसित मुख्यमन्त्रीसित सल्लाह गरेर सबै मान्छेहरू अनुगमनमा जान हुँदैन, किनकि लेखा समिति अनुगमनमा गइरहेछ, उसको अधिकार क्षेत्रभित्र पर्दैन, अनि तपाईँको जिल्ला समन्वय समितिलाई अधिकार दिएको छ, उसको अधिकारभित्र पर्दैन, त्यो मन्त्री परिषदले निर्णय गरेर दिएको उहाँहरूलाई पनि। अनि तपाईँको त्यसको अनुगमन गर्ने अधिकार कसको हो भने प्रदेश सभामा, प्रदेश सभाको अर्थ उद्योग र पर्यटन समितिको मात्रै हो कानुन त। अब व्यवहारिक रूपमा सिडिओले कति हेर्न पाउँछ, डिएसपीले कति पाउँछ, एसपीले कति पाउँछ, त्यो कुरो मलाई थाहा छैन। मैले सबै यहाँका 12वटा जिल्लाको रिपोर्ट लिएको छु, सबै मेरो कार्यालयमा छ। पत्रकार साथीहरू आउनु भने म प्रस्तुत गर्न सक्छु। म अनुगमनमा नगएको कारण के हो भने अनुगमनमा गएर कार्यान्वयन भएन भने अनुगमनमा जानु भनेको गलत गरेपछि रोक्नु हो, अनुगमनमा जानु भनेको गलत गरेपछि त्यसलाई रोक्न सक्नु अनुगमनको अधिकारको कुरा हो। त्यसो भएको हुनाले रोक्न सकिँदैन भने अनुगमनमा जानु कुनै अर्थ हुँदैन।
कतिपय स्थानीय नदीको दोहन चरम रूपमा भइरहेको बताउँदै त्यसको नियन्त्रणमा सरोकारवाला निकाय निरीह भएको अनुभव सुनाउँछन्। विकास निर्माणका लागि नदीजन्य पदार्थ निकाल्नु स्वाभाविक भए पनि ठेक्का नै दिएर उत्खनन गर्नु र त्यसरी भएको उत्खनन मनोमानीपूर्वक हुनुले यसभित्रको नियत अनुमान गर्न गाह्रो छैन। प्रदेश सरकारले बनाएको कानुनलाई ओभरटेक गरेर स्थानीय सरकारलाई दिइएकोले पनि सक्रियताका साथ अनुगमन गर्न सकेको छैन।
अनुगमन समिति गठन भयो र त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका एसपी, सशस्त्र प्रहरी कार्यालयका एसपी, मालपोत कार्यालय, नापी कार्यालयका प्रमुखहरूको कमिटी छ। तर त्यो कमिटीले कति काम गर्यो भन्ने कुरा हामी पनि आफू बुझ्न सकेका छैनौँ, किनभने अहिलेसम्म कहाँ भएछ। अहिले म दावाका साथ तपाईँहरूले भन्छु, भोलि मिडियामा लेख्नुहोस्, अहिले इतिहासमा नभएको दोहन अहिले चाहिँ गिट्टी बालुवामा भइराखेको छ र यो चाहिँ नाङ्गो आँखाले हामी हेर्न सक्छौँ। बडा दुःख लागेको छ। म परासीबाट अहिले बुटवलसम्म आइरहँदाखेरि म बाटोभरिमा हेरेँ, खालि टिप्पर बाहेक केही छैन र यो 7-8 ठाउँमा चाहिँ डम्पिङ भइराखेको छ। यो कसरी डम्पिङ भएको छ त? यो कसको आदेशबाट डम्पिङ भइराखेको छ? लेखा समितिले के को पैसा खाने? एउटा चिया पनि खाएको छैन, अब के खानु पैसा लेखा समितिले? कहाँबाट के खानु? कसले टेर दिने हो? अहिले राज्य हाम्रो प्रदेश सरकारको माथातमा पनि छैन। अहिले हामीले अनुगमन पनि त्यति सक्रिय गर्न सकेका छैनौँ र प्रदेश सरकारले बनाएको यो कानुनलाई चाहिँ केन्द्र सरकारले ओभरटेक गरेर अहिले स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकार आफै बोक्सी र आफै झाँक्री भएको स्थिति छ, स्पष्ट कुरो छ। अहिले स्थानीय सरकारले कसरी निकालेको छ र अहिले 6 रुपियाँ फुटको माल अहिले जनताले चाहिँ 65 रुपियाँमा किन्न परिरहेको छ। यत्रो व्यापक दोहन भइराखेको छ। राष्ट्रिय गौरव योजनाको नाममा भन्ने, तर राष्ट्रिय गौरव योजनाले पाउने अवस्था कति छ? 100 टिप्पर माल राष्ट्रिय योजना आयोगलाई स्वीकृति भयो भने उसले पाउने 20 टिप्पर हो, 80 टिप्पर कहाँ गएछ थाहा छैन। र आज 2073 सालमा चाहिँ केन्द्रले नै चाहिँ क्रेसरका उद्योगहरूलाई चाहिँ अनुमति चाहिँ रिन्यू नगर्ने भन्ने भन्दा भन्दै पनि आज 76 साल हुँदा पनि क्रेसरहरू धडल्लेका साथ चलिराखेका छन्। र कुनै पनि हामी क्रेसरको पुरै अनुगमन गऱ्यौँ, कुनै पनि क्रेसरमा क्रेता र बिल बिजक भ्याटका बिलहरू त्यति भेटेनौँ। हामी खोलामा गयौँ, यहाँ सम्बन्ध प्रमुखजीसँग
तिनाउ नदीको दोहनले तिनाउ नदी पुल र तिनाउमा करोडौं लगानी गरेको जनताको तटबन्ध कार्यक्रम समेत प्रभावित बनेको छ। त्यसो त इतिहासमा अहिलेसम्म नभएको दोहन यसपालि भएको छ। अनुगमन गर्दा प्रायजसो क्रसर वैधानिक छैन। यसरी खुल्लम खुल्ला प्रकृतिको दोहन हुनुको पछाडि प्रहरी प्रशासन सबैको साठगाँठ छ।
फोटो ल्याए। अब त्यहाँ त्यस्तो अवस्था छ अहिले। त्यसकारण चाहिँ मैले अहिले इतिहासमा नभएको यो 5 नम्बर प्रदेशका गिट्टी बालुवामा चाहिँ अत्याधिक दोहन भएछ। त्यसले गर्दा यो सूर्य संरक्षण, यो राष्ट्रपति सूर्य संरक्षण क्षेत्र जुन कमिटी छ, अहिले म यहाँ कहाँ यतै छ अरे, उनको काम पनि के भने त्यो राष्ट्रपति सूर्य संरक्षण समिति होइन कि राष्ट्रपति सूर्य त्यो उत्खनन समितिको सिफारिस समिति भएको छ। ऊ कहीँ जाँदैन। यहाँ मान्य सांसदजी हाम्रो हुनुहुन्छ, म उहाँलाई पनि जानकारी गराउँ। अब हाम्रो आइई रिपोर्ट र इआई रिपोर्ट चाहिँ एउटा बाटा बाटामा बन्छन्। यो खोलाबाट यति माल निकाल्ने, यसको वातावरणविद हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले धेरै कुरा सान्दर्भिक कुरा गर्नुभयो। त्यो कुरा मात्र गरेर हामी के गर्ने? वातावरणको सवालमा अहिले कुनै पनि खोलामा हेर्नुहोस्, रात दिन हेक्साभेटर लागेको छ, त्यो नियम मात्रै छैन।
हो, यसरी अवैधानिक रूपले नदी उत्खनन भइरहँदा स्थानीय र प्रहरी आफै मिलेको भन्दै अनुगमनको निकाय एउटै निकाय तोक्नुपर्ने सभासदहरूको भनाइ छ। त्यसो त प्रदेश सरकारसँग पनि यसको समाधानका लागि छलफल भइरहेको छ।
होइन, पुलिसलाई आदेश हुनुपर्छ, तर चाहिँ तपाईँको पुलिस आफै मिलेको छ अनि तपाईँको गर्ने के? त्यसो भएको हुनाले समस्या त्यस्तो हो।
त्यो समस्यालाई हल गर्नको निम्ति हामीले प्रदेश सरकारसित छलफल गरेका छौँ, मुख्यमन्त्रीसित छलफल गरेका छौँ। यो अधिकार हो, ठिक छ, जिल्ला समन्वय समितिलाई दिने हो भने हाम्रो समितिलाई दिनु परेन, एउटालाई दिनु पर्यो नि त। राज्यको निकायका 10वटा चाहिँ तपाईँको अनुगमन हुँदैन, मैले बुझेको एउटा चाहिँ तपाईँको समितिको अनुगमन हुन्छ, 10वटा निकायले अनुगमन गर्दैन, वडाले पनि अनुगमन।
प्रकृतिको दोहनमा स्थानीय प्रशासनको मिलेमतो भएको हो भने निकै भ्रष्टाचारको पराकाष्ठ हो। सत्यको छानबिन गरी भ्रष्ट दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ सरकारले। अवैध रूपले क्रसर उद्योगहरू सञ्चालन गर्दै नदीको दोहन गर्दाको परिणाम कस्तो हुन्छ त्यो सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्छ।
हो, विकास निर्माणको कामको लागि नदीजन्य पदार्थको उत्खनन पनि अत्यावश्यक छ। त्यसको उत्खनन र प्रयोग पनि हुनुपर्छ, तर खोला खोतलेर अकुत कमाउन पल्केकाहरूले त्यसबाट पर्ने कुनै पनि प्रभावलाई गम्भीर रूपमा लिँदैनन्। बरु त्यहीँबाट कमाएको अकुत पैसाले तलदेखि माथिसम्मका नियमन निकायका अधिकारी नै किनिदिन्छन्। जो जो किन्न सक्दैनन् उनीहरू निरीह बन्नुपर्ने अवस्था छ। हो, यो अवस्थाको अन्त्य हुनुपर्छ र माफियाहरूको दादागिरी अन्त्य गर्ने वातावरण नबन्दासम्म यस्तो मनोमानी रोकिनेवाला छैन। हवस् त, बुटवल ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।